ए, मैले त सिकान पनि कन्ट्रोल गर्न सकिनँ, त्यति धेरै याद आएको। के गर्ने, आउँछ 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 त के गर्ने, आउँछ आउँछ। माङ्गै गुरु।
त्यो नभन्नु, घिन लाग्ने।
ए बोक्सी तेरीमा चोक्सी, त्यहाँ मेरो बुढी छोराको वरिपरि नभन्क्यौ।
चौसाले भन्दैछु मैले अहिले जान्दैछु। अहिले भन्छु, लाइभ काटेर आउन अनि भन्छु म।
धेरै प्यार प्यार होइन बोक्सी।
मलाई पर्दैन नानी, पानी मेरो चिया खान्छ चिया।
चुङ्री सबभन्दा हरामी, साली मध्येमा सबभन्दा हरामी यो चुङ्री,
अँ,
अनि
एक नम्बर हरामी।
हुनु परेकोले हरामी।
भेनासँग कसरी पेस आउनुपर्छ, भेनालाई नमस्ते छैन, भेनालाई केही छैन, यस्तो पनि हुन्छ।
छैन, कतिचोटि भनेर दिनमा बिहानै भनिसकेको है।
ऊ
अँ त नि।
अनि मुत आयो भने दिनमा कतिचोटि मुत्छ? एकचोटि मुत न त।
मुत त जतिचोटि आउँछ त्यतिचोटि मुत्छु नि।
हो, म पनि जतिचोटि भेट हुन्छ त्यतिचोटि नमस्ते गर।
आहा।
चुङ्री आफूलाई यहाँ दिदीको याद आएर खानै रुचि राखेन, तिमी चाहिँ कहाँ कहाँ बुढी
हजुर, बाबुलाई हेर्न मिल्दैन भन्दा नि लाइभमा देखाइदिनु।
छोराको भुत्ला भयो भने देखाइदिउ मलाई, भुत्ला भयो भने देखाइदिउ एकचोटि, ठुस्स छोराको भुत्ला भयो भने देखाइदिउ बुढी।
हजुर, के देखाइदियो रे?
छोराको भुत्ला भयो भने थोरै देखाइदेऊ न।
के हेर्नु छोराको भुत्ला?
कति ठुल्ठुलो भुत्ला, धेरै नदेखाऊ भुत्ला, फेरि मुत्ला।
खुसी भएको पानी तेरो पानी हो।
बुढी
हजुर।
तिमीले अस्ति भ्लगमा के मेरो बाबुको लिङ्गेश्वर महादेव नमस्ते
धेरै बुढो।
झुकेर टङ्सिली what to do.
सुगरको लागि राम्रो हो नि त, भात पनि राम्रो, त्यो सुक्खाको क्या।
बुढी तिम्रो याद आएर कस्तो भएको छ, गुनै आउला जस्तो भयो।
बाबुहरूले खाइसकेको, बाबुहरूले
कहिले गइहाल्नु त?
तिम्रो यादले होइन रहेछ, भर्खर त्यो चिल्लो चाउमिनले रहेछ,
नानीहरूले खाइसकेको,
सेलरोटीले रहेछ, सेलरोटीले रहेछ बुढी। बुढी मेरो भोलि गीत आउँदैछ है, रामजी खाँडको युसी अफिसियल युट्युब च्यानलमा, रामजी खाँड दादाको
उस छैन टिचको सङ स्पेसल।
स्पेसल्ली आउँदैछ। तिमी त यति उफ्रिन्छौ बुढी त्यो गीतमा, कसम तिमीलाई त कसैले भ्याउँदैन, यति उफ्रिन्छौ तिमी, उफ्रेरै बेडसेट पनि भाँच्छौ, बुझेनौ बुढी? ल धेरै चटक नगर फेरि भोलिबाट त्यो गीतमा है, मोटी भएको छौ, सड्किन्छ नि फेरि कहिलेकाहीँ यस्तो क्र्याक्क भयो भने त के गर्ने त बुढी?
ओके।
रामजी खाँडको अफिसियल युट्युब च्यानलमा, हाम्रो रामजी खाँड दादाको अफिसियल युट्युब च्यानलमा तपाईँहरूले भोलि हेर्ने होइन बुढी?
उसिनेर खानु तरकारी क्या भोकको हुन्छ नि।
हो, भोलि कति बजी आउँदैछ र?
हौ भोलि त बिहान 7 बजे, 7:30
ए हो र।
है बुढी।
ओके।
अनि सुन न, तिम्रो याद किन आउँछ मलाई, किन आउँछ भन त?
आउनु पर्यो नि।
आउँछ के गर्नु, आउँछ त के गर्नु, गर्नु के?
म त पिरो कि
आउँछ त गर्नु के, गर्नु के? जाउँ जाउँ बाथरुम जाउँ, हात धुन जाउँ, खाइसके त।
कहाँ? जाउँ जाउँ जाउँ। के हो, खतरा खाजा खानुभयो त आज त।
ए बुढी मरिच हालेको चिया, मरिच आन्टीले यहाँ काठमाडौँको 5 स्टार होटेल भन्दा खतरा होटेलमा मरिच हालेको 17.5 करोडको,
थाहा भयो। ए
पचाउन सक्दैन नि जो पाइतीले।
त्यस्तो लाग्यो।
यो मरिचको चिया यति मरिच छ बुढी, यो जसले खायो नि त्यसले हक्छ 2 पाउन्ड जति, बुझ्यौ? त्यस्तो डेन्जर छ कि यो। अनि हक्छ नि, यस्तो पचाउन कहाँ सक्छ मरिच? यो मरिच त शरीरको लागि राम्रो हो। ल हेर त्यहाँ आन्टीले एक्लै एक्लै मकै चबाएको, छोरालाई खाउ पनि छैन, के पनि छैन। हेर त्यहाँ भगवान, यता यहाँ छोरालाई मलाई भनेको यहाँ लाइभमा ट्वाङ ट्वाङ आधा ल्याउ त बाबु।
ऊ अगाएर बसेको छोरा।
किन बाबा तपाईँको यो लाइफमा के भनिरहेछ?
ल गरम गरम।
लाइभमा के भनिरहेको छु बुढी थाहा छ?
होइन होइन,
त धेरै बोलिस् भने तेरो पत्ता साफ गरिदिन्छु भन। के गर्ने अब?
हो र?
हो साँच्ची भन, म त डराउनु पर्ने अवस्था आयो,
के आज कस्तो गर्नु
डराउनु पर्ने अवस्था आयो।
आयो आयो।
वार्निङ किन आयो यार मलाई भन न साथीभाइ हो, किन आयो?
11 बज्न लाग्यो, ल टाइम पनि हेर।
ए यो गिलास देखाएर होला कि?
ए यो हामीले रक्सी खाए जस्तो भयो नि त। ए अलराइट अलराइट, त्यस्तो रहेछ बुढी, रक्सी खाए जस्तो भएर।
मकै यो हो र लोकल होला।
अनि के गर्ने?
ठिक्क छ हो हामीले, ठिक्क छ।
मकै त खानुहुन्छ होला नि, मकै त खानुहुन्छ होला नि, मकै खानुहुन्छ अरे बुढी।
उम्।
वार्निङ आयो क्या, एक ग्लासको मरिच हालेको चिया दिएको डोना थापा हो, यसले त 17-18 करोडको रक्सी खान्छ भनेर वार्निङ पठायो। अब रक्सी नखाँदा यस्तो यो खाएपछि कस्तो होला भनेर टिकटक डरायो कि बुढी।
त्यो ग्लासको कारणले हो रे। ए हुन
बुझेनौ? मकैबारी कराम कराम, हरियो काँक्रो कराम कराम, डराम डराम, ए यही हो, यहीबाट त बनेको। आन्टीले यहाँ मकै बनाउने उता गीत बन्ने कि त्यस्तो हो कि कुरा, तिमी बुझ न, बुझ न बुढी। बुढी एकचोटि मलाई छोराको लास्ट एकचोटि भुत्लामा देखाइदियो, म जान्छु घर जान्छु। ओ भुत्ला पनि कति लामो लामो।
हो नि। ए मेरो
मेरो छोराको पछाडिबाट एकचोटि कपाल देखाइदिनु बुढी, राजेश समालको जस्तो,
यहाँ उस खाँदैछ के,
राजेश समालको जस्तो देखाइदियो न।
यहाँ उस खाँदैछ कि पख्नु।
के खाँदैछ त्यसले? मलाई नसोधी नसोधी पर्मिसन लियो?
अँ
बाबाको पर्मिसन लियो? लिएन नि त्यसले।
झ्याप छ दाइ।
त्यसमा छ नि त।
बुढी पर्मिसन लियो त केटाले?
अघि नै लेखेँ त फोनमा।
त्यो मैले मात्र खाने कुरा कसरी मेरो छोरा, त्यसलाई त म दिउँ।
यस्तै बोल्छ अन्त काटिदिइहाल्छ नि, काटिदिइहाल्छ।
अँ सबै उहाँ कुन चाहिँले स्क्रिन रेकर्ड गरिरहेछ।
गरोस् हामीलाई बाल, हामीले कसको के फाइदा छ र? कसको बुढीलाई गर भनेको छु मैले? आफ्नै बुढीलाई भनेको छु। गरोस्, काटोस्, जेसुकै गरोस्।
हजुरको बुढा राम्रो तर कस्तो के अरे झ्याप हो रे।
अब म झ्याप्छु, के गर्नु त अब? म झ्यापसिंह, मेरो नामै झ्यापसिंह राखिदिउँ नि त। ल बुढी चेन्ज गरिदिउँ।
बाबु एकछिन रेकर्ड गरिदिन्छ अनि त्यसपछि आउँछ त्यस्तो नगर।
गरोस्।
किन पो गरोस्, हामीलाई मन दुख्छ नि त।
त्यो त किन दुखाउनु पर्यो तपाईँले बित्थामा?
दुख्छ आइहाल्यो भने।
तर मनको सोच सफा छ दाइले।
ल ठिक छ, बाउलाई बुवा अरे।
हो हो हो, यो चाहिँ हो।
ल बुढी
हजुर
तिम्रो ससुरो बाउलाई टोइलेट आएर अब जानु, हामी जानु पर्छ।
यो फेरि मलाई के लगाइदियो? ए यो पनिसमेन्ट अस्तिको जस्तै।
को हो? को हो?
अँ हार्यो भने त्यत्रो बोरा लगाइदिँदो रहेछ कि टाउकोमा।
ए चुङ्रीले पो खुवाइरहेको रहेछ। Thank you thank you चुङ्री, त्यही साइडमै रहेछ। Thank you thank you चुङ्री। चुङ्रीको पनि त बेला भयो नि त अब त,
के?
के को बेला हो र?
होइन त्यहाँ अब के के भयो अब भन्न मिल्दैन क्या फेरि। मेरो माइजू थम्माया गर्बुजाले यो थोरै पार्ट हेऱ्यो भने मसँग रिसाउँछन्। हेर नि त्यो चुङ्रीको यत्रो त यत्रो निधार देखाएको, मेरो बुढीको जस्तो निधार देखाउन ठुलो।
पहिला पानी रहेछ है,
यता हेर न बुढी यत्रो निधार क्या,
खोइ एउटा दिन पनि
यत्रो निधार क्या, यत्रो निधार। अझ अचेल त पछाडिबाट भिडियो बनाउँदो रहेछ कि चुङ्रीले, पछाडिबाट अलिअलि
अँ भिडियो बनाइराखेको।
म त गेम खेल्दैछु यहाँ गेम।
खेला खेला चुङ्री खेला, जाऊ भाइसँग पनि खेला कहिले काहीँ, खालि आफै मात्र खेलेन।
भाइसँग त अहिले खेल्ने टाइम भएको छैन।
तयारी गर्दैछ, वार्मअप गर्दैछ चुङ्रीले।
अनि
अब एकछिनमा भाइसँग
भाइसँग नै खेल्ने त अनि अरू कोसँग खेलेर मार लाग्यो अरे।
खेल खेल, राम्ररी खेल है चुङ्री, राम्रै खेल है चुङ्री।
जाउँ
ल
अब घरमा गएर बोल्छु भन्न अब।
अघि नै मैले खाएको होला यार मकै।
आन्टीले उमालेको।
हजुर
दाईको बिग फ्यान रे, thank you love.
होइन पक्दैन पक्दैन, हिँड्छु त।
बुढी
हजुर।
भनौँ एउटा कुरा,
भन्नु।
फेरि तिमी रिसाउँछौ।
त्यस्तो कुरा त नभन्नु।
तर हामीलाई बाल बुढी जिन्दगी के हो, तिमी र म होइन, तिमी र म मात्रै होइन बुढी।
हो भन्नु ल, त्यसो भए रिसाउँदैन।
तिमीले मलाई चिनेको छौ, मैले तिमीलाई चिनेको छु, हो कि होइन बुढी? अरूले जेसुकै भन्,
त्यही चिनेर नै बिहा गरेर यति ठुलो बाबु निस्किया होला त।
अनि त्यही किन अरूले यो गर्ला त्यो गर्ला भन्छौ त? अरू को हो अरू?
अरूले त राम्रो ए यतिकै राम्रो गरेको पनि देख्न सक्दैन, नराम्रो गरेर नि गाली गर्छ।
अनि अरू को हो त? हामी किन हामीले कस्तो कुरा गर्छ?
को
अब यहाँ चिया पनि लुकेर खाने अवस्था आयो पो है,
होइन हौ, फिका चिया खाएको बुहारी हामीले फिका चिया यहाँ डोले
खुर्सानी हामी टिपेर आयौँ बगैँचाबाट।
चिया पनि कालो चिया पनि लुकेर खाने अवस्था आयो। वार्निङ दिँदो रहेछ,
ल बस।
अँ, अघि मेरोमा वान परेको थियो कि डिस्कनेक्ट
के भन्छ? What to do बुढी?
केमा हाल्ने?
यहाँ हेर न, यहाँ बोजूको फेरि चर्ती कला। यहाँ हेर त बुढी, यहाँ हेर न बुढी, बोजूको चर्ती कला त्यहाँ के के लेखेको हेर न
एउटा सानो प्लास्टिक छ, प्लास्टिकमा हाल्नु।
बोजू
त्यहाँ।
खुर्सानी डल्ले डल्ले हामीहरूको भाइकोमा डल्ले प्लास्टिकमा हालेर।
धोकरे। ए डल्ले खुर्सानी रे।
मैले त देखाएँ,
डल्ले हौ।
यही होइन त।
कालो चिया पनि लुकेर खाने बेला आयो के बाबु।